डोकोमा चाहिँ पुरै टन्नै कोक, ड्यु, फ्यान्टा, स्प्राइट चिसो चिसो बोकेर बेच्न जान लाग्नु भएको जस्तो छ। यो लकडाउनको अवसरमा पसलहरू सबै बन्द छ, त्यसको फाइदा उठाउँदै उहाँ चाहिँ डोकोमा राखेर कोक, ड्यु, फ्यान्टा, स्प्राइट बेच्न हिँड्न लाग्नु भएको हो। भाइ कसरी दिनुभएछ? ड्यु जस्तै लागेन यो त, फ्रेस नै रहेछ। ल उहाँ चाहिँ यो जहाँ जहाँ धान रोपाइँ हुन्छ त्यहाँ त्यहाँ सप्लाई गर्नु हुँदो रहेछ चिसो चिसो ड्युहरू, होइन त भीम? ल ए यो भाइ पो रहेछ ड्यु बेच्ने। कसले बाहिर विदेशमा भएको साथीहरूलाई ठिक्क परेछ भन्छ क्या हो? भन्दैन होला है। भीम नेपाल फर्केको यस्तो पो व्यापार गरेर बसेछ भन्दा। उहाँको घर चाहिँ यो हरियो घरमा पुर्याउँदैछ। खानेपानीको समस्या भनेको यस्तो।